त दर्शकहरूले त प्रेमी प्रेमी प्रेमिका पो भन्न थाल्नु भयो त हिजोदेखिबाट।
भन्नुभएको कतिले नाइस जोडी कपाल जोडी भन्नुभएको छ, त्यस्तो होइन।
के छ त विचार? अहिले पनि गरिदिनु नि त गीतको बोल चुम्मा हो क्या अरे।
हजुर त
त्यो भिडियो दिएर तपाईँको बुढीले केही भन्नु भएन तपाईँलाई?
टिकटक बनाऊँ न भन्दा त बुढीले मानिने। खुसी छ।
तपाईँको त सास गनाउँछ अरे नि चुप्पा गर्दा हो।
जसको पनि त्यस्तै हुन्छ होला।
लुगा पनि कालै, मान्छे पनि कालै, अहिले कस्तो राम्रो सुहाएको क्या त्यति बेला।
अनि हो ड्रेस लगाएको छ होइन, चुम्मा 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 नभई हुन्न, ओइ चुम्मा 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 नभई हुन्न है।
हो
बुढी देखेर डर है क्या गाली आउँछ भनेर।
मलाई केही कोही देखेर डर लाग्दैन, म बोल्नलाई लजाउँदिनँ होइन। मैले के गल्ती गरेको छ, म्युजिक भिडियो खेलेको छ त्यही
बुढीले भरे बेला भूपेन्द्रजीलाई चाहिँ ऋतुको के गरायो त?
कतिचोटि
के गर्न आउँदैन है।
मैले त भन्दिनँ यार त्यस्तो त यार, मैले भन्दिनँ। आफ्नो ठाउँमा छ, गनाउने बसाउने भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ होइन।
एकजनाले यो कलौटे कहिलेबाट मोडल भयो भनेर कमेन्ट गर्नुभएको छ।
म पहिल्यैदेखि हो मोडल त, अब एउटा गीतमा मात्रै देख्नुभयो होला, अरू अन्य गीतमा पनि हेर्दा हुन्छ। मैले चाहिँ लगभग अहिलेसम्म म चाहिँ म्युजिक भिडियोमा लगभग 30-35 वटामा खेलिसकेँ।
चुम्बा चुम्बा टिमलाई हार्दिक स्वागत छ सम्पूर्ण भिडियोमा।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
के छ त गीतको रेस्पोन्स?
गीतको रेस्पोन्स त राम्रै छ,
हजुर, गीतको के
राम्रै छ, राम्रै छ, राम्रै छ।
सुटिङमा त पुरै यहाँहरूको त भिडियोहरू पुरै भाइरल भइरहेको थियो त, एकअर्कालाई चुम्बा गरेको।
चुम्मा यस्तो हुन्छ, सुटिङ भनेपछि अब गर्दाखेरि कतिखेर काहीँ झुकिएर चुम्मा पर्छ।
अब बहिनी भन्नुहुन्छ फेरि
बहिनी हो त, अनि बहिनीलाई के हुन्छ त, अरूलाई पो गर्नु भएन त चुम्मा। बहिनी आफ्नै बहिनी दाइलाई चुम्मा गरेर के हुन्छ त? अनि
गलत अर्थले हेरेको जस्तो देखियो नि त।
त्यो हेर्नु नै त्यो सोच्नु गलत, सोचाइ फरक हो, अनि त्यो केही फरक पर्दैन, सोचाइ फरक हो।
अहिले त्यो चाहिँ पुरै चढिराख्नु भएको थियो कलौटीमाथि सुटिङमा, त्यो भिडियो क्लिपहरू आइरहेको थियो त।
कहाँ होइन नि, मलाई दाइले उठाएर त्यो क्लिप मैले हालेको थिएँ कि खिचेको होइन, त भाइरल भएको छ टिकटकमा, तर अरू पनि नराम्रो गाली गर्नुभएको छ, तर मलाई त्यस्तो लाग्दैन होइन।
हो,
त्यो चाहिँ नर्मल भइहाल्छ नि सुटिङमा चाहिँ।
अहिले पनि गरिदिनु नि त गीतको बोल चुम्मा हो क्या अरे।
हजुर त
गीतको बोल त्यस्तो छ, अब गीत धेरै त्यसमा शब्दहरू पनि धेरै उस नै छन्। अब यो अलिक कमेडी टाइपको गीत पनि हो, अनि त्यसले गर्दा अलि माया प्रेमलाई यताउता होइन चुम्मा गरेर अलि जोगाउ नछुटाउ भन्ने टाइपको छ कि होइन। तर चाहिँ हामी चाहिँ त्यस्तो होइन, हामी चाहिँ जे होस् पछिल्लो समयमा आएर अब यो हाम्रो ऋतु बहिनीसँग, अनि म चाहिँ फर्स्टचोटि हामी म्युजिक भिडियो चाहिँ ऋतु बहिनीसित खेलेको। अरू त म्युजिक भिडियो त अब धेरै नै खेलेँ म, तर बहिनीसँग फर्स्टचोटि खेलेँ अनि राम्रै छ। हिजो बेलुकी हालेको गीत हो, अहिले चाहिँ लगभग 60,000बाट माथि क्रस भइसक्यो।
तपाईँहरूलाई त दर्शकहरूले त प्रेमी प्रेमी प्रेमिका पो भन्न थाल्नु भयो त हिजोदेखिबाट।
भन्नुभएको कतिले नाइस जोडी कपाल जोडी भन्नुभएको छ, त्यस्तो होइन।
के छ त विचार?
बिचरा दाइ हो उहाँ चाहिँ मेरो
त्यस्तो साह्रो गाह्रो मान्नु पर्दैन।
जोडी मिलेछ, जस्तै मान्छे त्यस्तै गीत पनि मिलेछ भनेर नै कमेन्ट गरेर
कमेन्ट आइरहेको थियो,
कमेन्ट
त्यो भिडियो दिएर तपाईँको बुढीले केही भन्नु भएन तपाईँलाई?
टिकटक बनाऊँ न भन्दा त बुढीले मानिने, गाह्रो त्यहाँ छ होइन। आज अब कस्तो हुन्छ, अनि आज यो इन्टरभ्यू हेरेपछि बनाऊँ न त के छ र भन्ने हुन्छ कि भन्ने छ।
फकाएर
टिकटक चाहिँ मै फकाइरहेको छु बुढीलाई, जे होस् बुढी त्यस्तो मलाई चाहिँ नमान्ने त होइन कि अब धेरै चुम्मा चाप्लीतिर नलाग भन्ने कुरो गर्नुहुन्छ, तर काम गर्ने क्रममा मात्रै हो भन्छु। जे होस् बुढीको साथ राम्रो छ मलाई, त्यस्तो रिस भन्ने छैन, जे होस् खुसी छ।
तपाईँको त सास गनाउँछ अरे नि चुप्पा गर्दा हो।
जसको पनि त्यस्तै हुन्छ होला।
जसको पनि
होइन, ऋतुजीले भन्नुभएको थियो कलौटेको त सास हस्सै गनायो, सुँगुर गनायो जस्तो भन्नुभएको थियो।
अब यस्तो गनाउने बसाउने भन्ने कुरो आफ्नो ठाउँमा छँदै होला।
दाँत माझ्नु होला क्या?
अब दाँतले अब केले मार्ने र बुरुस गरिहालिन्छ के अरे होइन।
होइन,
अब त्यहाँभन्दा के गर्ने, दाँत मार्ने।
डान्स नाच भन्नु न।
खै तपाईँहरूको अरू टिम खै, खुइलीजी खै, तपाईँको गायिका गायक खै, एक्लै आउने तपाईँहरू जोडी?
उहाँ
तपाईँले गायिका ल्याउनु पऱ्यो, मसँग त गायक हुन सक्छु नि यहाँ साइडमा।
गाई
गायिका
जोडी बाँधेर मात्रै हिँड्ने, गायक गायिकालाई छोड्ने तपाईँहरू।
होइन, उहाँ चाहिँ बिजी हुनुहुन्छ, त्यही भएर हामी आएको।
हाम्रो लागि फेरि अर्को म्युजिक भिडियो तयार गर्दै हुनुहुन्छ गर्नको लागि, हाम्रो लागि हामी दुई भानाको लागि दाजुभाइको होइन।
ए तपाईँको लागि त्यो लुगा चाहिँ अलिक सेतो राखिदिनु भन्नु है,
के छ र त्यसमा, राम्रो छैन र?
राम्रो त छ, अलिक कालो मान्छेलाई
होइन, जस्तो कि लुगा पनि कालै, मान्छे पनि कालै, अहिले कस्तो राम्रो सुहाएको क्या त्यति दिन।
अनि हो ड्रेस लगाएको छ होइन?
हो अँ
अनि तपाईँको के के चिज कालो छ तेजेनजी?
हो ल ठिक।
कालो त सबै होला है, अलरेडी कालै होला तपाईँको।
मन कतिको सफा छ तपाईँको मन?
मन त यस्तो सफा छ होइन, तपाईँको भन्दा बवाल छ।
होइन ऋतुजी, तेजेनजीको मन कस्तो छ?
अब मैले उहाँको मनभित्र गएर हेरेको छु र
तपाईँहरू त जोडी हो नि त अहिले।
हो त अनि हो जोडी हो, म्युजिक भिडियोमा हो।
राम्रो हुनुहुन्छ, राम्रो छ मन, एकदम सफा छ। मान्छे जति कालो भयो भने तर भित्र मन सफा छ उहाँको।
त्यो तपाईँहरूको नयाँ गीत गाइदिनुहोस् अब, चुप्पा चुप्पा।
मलाई भन्दा उसलाई धेरै पहिले सुनेको भएर उसलाई आउँछ, मलाई आउँदैन।
तपाईँले आउँछ है गाउनु, चुप्पा चुप्पा भनेर हाउ कुरा गर्नुहुन्छ।
होइन मलाई आउँदैन भने यार, यो गीत मैले उतिखेर सुनेर खेलेँ होइन। अब त्यो सुटिङ गर्दा कट कट गरेर गर्ने, अब थोरै अब पुरै गीत रेगुलर सुने पनि मजै हुन्थ्यो। अहिले त म हिजोदेखि त रेगुलर सुनिरहेको।
ओइ चुम्मा चुम्मा हो नि त, त्यो गाउनु न।
ल गाउनु,
तपाईँ दुवरी गायक भनेर हिँड्नुहुन्छ, अब एउटा गीत गाउन सक्नुहुन्न तेजेनजी?
अब यो गीतै मैले गीत गाएको त खास होइन, म खेलेको हो, तर गीत राम्रो छ।
होइन, तपाईँले गाउनु पर्यो नि गीत, खेलेको गीत सपोर्ट गर्नु परेन?
तर अब कलाकार भएको भए मजा आउँथ्यो, त्यो गायकै यहाँ भएको गायक भएको भए।
होइन, तपाईँले भाउ खोज्नु भएको हो आज गीत गाउनलाई?
कति दिनुहुन्छ र भाउ खोजेर
होइन, गीत गाइदिनुहोस्, तपाईँले खेलेको गीतको प्रमोसन नगर्ने तपाईँ?
यो यही त होला नि प्रमोसन भने होइन र।
होइन, चुप्पा चुप्पा भनेर गाउनुपर्छ, तपाईँले गाइदिनुहोस्।
ल ऋतु गाइदेऊ त एउटा, आज ऋतुले गाउने ल, आज ऋतुले गाउने ल, चुम्मा चुम्मा ल।
दुवैजनाले गाउनुहोस् तपाईँहरूले।
हजुरले गाउनु न।
होइन तिमी गाऊ ल, ल बहिनीले गाउने ल, म त्यसैमा साथ दिन्छु ल,
होइन, दुवैजनाले गाउनुहोस्, दुवैजनाले गाउनुहोस्, तपाईँले गाउनु सुन्नुपर्छ आज गीत हामीले।
एक गाउनु न। ए के मेरो स्वरै आउँदैन है, मेरो स्वर राम्रो छैन,
म सुन्न चाहन्छु।
जस्तो छ त्यस्तै आउनु ल।
मेरो स्वर पनि आउँदैन।
आज गाउनु पर्छ ल, मैले भने ल।
हजुर गाउनु न, हजुर नगाउने मलाई भन्नुहुन्छ।
हो मैले अब यो गीतै सुनेको छैन, समस्या आउँछ क्या यार, अलि राम्ररी
होइन, तपाईँले खेलेको म्युजिक भिडियो तपाईँलाई थाहा छैन, गीत सुनेको छैन, लाज छैन तेजेनजी तपाईँलाई?
राम्रै गई आएपछि आएछ सामान खाने ठाउँको ठाउँ
मलाई शब्दै आउँदैन क्या, गाह्रो भयो क्या।
होइन, थेगो मात्रै गाउनुहोस्, पछाडिको थेगो मात्रै गाउनुहोस् त्यसो भने ल।
थेको ओइ चुम्मा चुम्मा होइन, ओइ चुम्मा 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 नभई हुन्न भने गाउनु न त।
हो, ओइ चुम्मा चुम्मा।
ल ऋतुलाई आउँदो रहेछ, लगाइदिनु।
ओइ चुम्मा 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 नभई हुन्न, ओइ चुम्मा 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 नभई हुन्न, है ए चुम्मा चुम्मा नभई हुन्न।
चुम्मा चुम्मा।
यो अलिक गाह्रो छ यो गीत।
सुटिङमा तपाईँहरूले चाहिँ, सुटिङमा तपाईँले थुत्रो जोड लानु भएको थियो, यहाँ खै जोडेको?
ए तपाईँले जे भन्यो त्यतिखेर जे भन्यो त्यही गर्ने हो मैले।
होइन, हिम्मत छ तपाईँसँग ऋतुसँग चाहिँ चुम्मा गर्ने?
त्यस म सुटिङ स्पोटमा जे गरे तापनि यो भनेको एउटा यो सामाजिक सञ्जालतिर त्यो हुन त त्यो अलग खालको हो नि।
त्यो पनि त सामाजिक सञ्जाल हो नि,
त्यो
होइन, तपाईँ नजन्मिनुहोस्,
कस्तो अलग खालको।
फिल्ममा चुप्पा गरे भन्दैमा के धेरै हिरो हिरोइनीले अब फिल्ममा ल एउटै बिस्तारा सुतेर
तपाईँ नजन्मिनुहोस्, चुप्पा गर्ने दम छ तपाईँसँग?
किन तपाईँ बुढी देखेर डर है क्या तेजेन्द्रजी?
गर्छ नि त।
बुढी देखेर डर है क्या गाली आउँछ भनेर?
मलाई केही कोही देखेर डर लाग्दैन, म बोल्नलाई लजाउँदिनँ होइन। मैले के गल्ती गरेको थिएँ, म्युजिक भिडियो खेलेको छ, म्युजिक भिडियो
बुढीले भन्यो होला घुमेर घरबाट पठाइदियो भनेर
होइन, अहिले म्युजिक भिडियो सम्झेर चुम्मा गरिदिनुहोस् न त, तपाईँसँग दम छ भने, आँट छ तपाईँसँग, क्षमता छ?
खेल्दैमा मैले चुम्मा चुम्मामा खेलेँ भन्दैमा हुँदैन, म चुम्मा गर्न सक्दिनँ ल।
अब बुढी रिसाइरहनु भएको छ अरे अनि
होइन, त्यो त पछि थाहा भइहाल्छ।
कि तपाईँलाई बुढीले कुट्या हो? हो भने भन्नुहोस् है यथार्थ फेरि।
होइन त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
अनि श्रीमतीले कुट्यो भन्ने आरोप छ तपाईँलाई।
तपाईँ हावा हावा प्रश्न नसोध्नुहोस्, अलिक सही सोध्ने भयो। त्यो कलाकारलाई बुढीले पिट्यो भने त अनि कहिले अगाडि बढ्न सक्छ र यार?
तपाईँलाई कुट्यो, तपाईँलाई
ऋतुजीलाई नै फोन गरेर हप्काउनु भयो अरे।
हजुर
ऋतुजीलाई पनि फोन गरेर हप्काउनु भयो नि त तपाईँको श्रीमतीले,
ऋतुलाई पनि धम्की आयो अरे।
छैन
किन मेरो बुढालाई चुप्पा गरे भनेर हो।
होइन।
होइन, तपाईँलाई कसरी थाहा भयो त उहाँको सास गना भनेर?
तर तपाईँले
चुप्पा नगरे भए सास गनाउँछ?
ऋतुजी।
त्यो दिन दाँत माझ्नु बिर्सिनु भएको
कस्तो मिडिया छ्या गेटलाई
होइन होइन, तपाईँहरू हाँसेर छल्न पाउनुहुँदैन, एकदम रमाइलो अन्तर्वार्ता हुँदैछ आज।
होइन, त्यस्तो हुन्छ। अब हामीले नि त्यस्तै, अब हामी ऊ पनि अलि जिस्केर बोल्ने, म नि जिस्केर बोल्ने भएको भएर हामीले त्यस्तै अब चाहिँ किस खाने, अब चुम्मा चुम्मा, अब खासमा त्यसमा गीतकै त्यसै चुम्मा छ।
होइन, सिनै त्यस्तो थियो नि त, त्यही भएर। कि त चुम्मा चुम्मा छ अनि
अनि
कतिचोटि?
तेजेन्द्रजीलाई चाहिँ ऋतुको के गरायो त?
मेरो के गर्न आउँदैन है,
मैले त भन्दिनँ यार त्यस्तो त यार, मैले भन्दिनँ। मलाई त यस्तो आफ्नो बहिनी हो, माया लाग्छ मलाई, सबै कुरो बसाउँछ, गनाउँदैन। आफ्नो बहिनीलाई नि कसले घृणा गर्छ है? यस्तो हो क्या, आफूभन्दा सानोलाई नराम्रो भन्नु हुँदैन। सानोले हामी ठुलो मान्छे हौ भनेपछि हामीलाई चाहिँ अलि माथिको मान्छेलाई सानोले नराम्रो भन्यो भने सुट हान्छ। अब मैले चाहिँ नराम्रो भनिदियो भने उसलाई त ल हेपो है, त्यो सानो देखेर हेपो भन्ने हुन्छ नि त दर्शकलाई। मैले कहिले पनि त्यो आफूभन्दा सानो या उमेरले सानो काम धेरै ठुलो गर्ने भए पनि मैले सम्मान गरेर बोल्ने गर्छु। त्यो भएर मैले चाहिँ नराम्रो भन्न चाहन्न। अब आफ्नो ठाउँमा छ गनाउने बसाउने भन्ने कुरो त आफ्नो ठाउँमा छँदैछ होइन। अब गर्मीको समयमा पसिना गनाउँछ होइन, अब सिधा कुरो। अब नाच्ने त्यस्तै थियो, मलाई त्यो दिन कति पसिना आइरहेको थियो, कति गाह्रो भएको थियो। हाम्रो मिडियाकर्मी साथीहरू सबै हुनुहुन्थ्यो त्यहाँ पनि।
अहिले पनि पसिना आइरहेको छ।
त्यस्तो गर्मी थियो क्या त्यो, अब भित्र हावा नखेल्ने, डान्स गर्न कहिले पनि नगरे मान्छे, अलिक गाह्रै हुन्थ्यो मलाई।
तपाईँलाई त अब हिरोको अफर पनि आउन सक्ला, कुन चाहिँ हिरोइनसँग फिल्म खेल्नुहुन्छ त?
यो म अब हिरोनीहरूको नाम लिन चाहँदैन, यति अफर आयो भने जुन हिरोनीसित खेलाउनुहुन्छ त्यही हिरोनीसित खेल्न तयार छु म।
तेजेन्द्रजी, यहाँ तपाईँहरूलाई धेरै कमेन्टहरू कति सकारात्मक कति नकारात्मक आएछन् होइन, म एक दुईवटा कमेन्टहरूको यहाँ चर्चा गर्छु।
हजुर
गीत र मोडल बवालले मिलेको छ, फेरि अर्को गीत ल्याउनु पर्छ अरे भनेर तपाईँहरूको तारिफ भएको छ। यो गीतमा नाच्ने मान्छेहरू एकदम राम्रो जोडी मिलेको छ भनेर कमेन्ट आएको छ। एकजनाले घन्टा मुखे शब्द कन्डो मुखे
के हो त्यो भनेको?
गाँड मुखे स्वर अनि भुत्रो मुखे कलाकार बेस्ट कम्युनिकेसन भनेर आएको छ। के भन्नुहुन्छ यो कमेन्ट गर्नेहरूलाई?
त्यो कमेन्ट गर्नेहरूले अझै अलि राम्रो कमेन्ट गर्नु होला, अझै थपेर गर्नु होला, केही फरक पर्दैन। नराम्रो कमेन्ट आयो भनेर म त्यति त्यो सानो मन गराएर अगाडि बढ्ने होइन। नराम्रो कमेन्ट गरेँ भनेर सानो मन गराउने, अलि मन दह्रो नगराएर हिँड्थ्यो भने तेजेन्द्र अहिलेसम्म यहाँसम्म आउनु थिएन होइन। मिस्टर तेजेन्द्र, अनि त्यसमाथि मेरो चाहिँ मलाई चिन्ने चाहिँ कलौटे भनेर चिन्ने मेरो दर्शकहरूले होइन।
फेरि झुकेर मिसेस भन्नु होला नि।
त्यस्तो कहाँ मिस्टेकले बोल्ने मान्छे हो म यार, म त पर्फेक्ट भइसकेँ त बोल्नलाई।
होइन, एकजनाले यो कलौटे कहिलेबाट मोडल भयो भनेर कमेन्ट गर्नुभएको छ।
म पहिल्यैदेखि हो मोडल त, अब एउटा गीतमा मात्रै देख्नुभयो होला, अरू अन्य गीतमा पनि हेर्दा हुन्छ। मैले चाहिँ लगभग अहिलेसम्म म चाहिँ म्युजिक भिडियोमा लगभग 30-35 वटामा खेलिसकेँ। मलाई चाहिँ त्यस्तो कमेन्ट आएको थिएन, आज आएछ, ल ठिक छ, धन्यवाद छ। म अस्तिबाट भए हो गीतलाई त्यही उहाँले जसले कमेन्ट गर्नुभएको छ उहाँले झन् फर्काइ दोहोऱ्याइ दोहोऱ्याइ हेर्नु भएको छ कि त्यो गीत, त्यो एकदम धन्यवाद छ।
एकजनाले चाहिँ फेरि यस्तो तपाईँहरूको भिडियोको तारिफ गर्दै आउँछ, ऋतुजीको कलाको एकदम तारिफ गर्नुभएछ, सबै राम्रो थियो, चियरवाला भएको भए अझ राम्रो हुन्थ्यो, त सर्ट छुटेछ भन्नुभएको छ।
त्यो चियरवाला भन्दा नि त्यो सोफामा छ त, अनि सोफामा चाहिँ छ होइन त, म पनि बसिरहेको छु।
ऋतुजीको प्रतिक्रिया आएन नि, किन बोल्न सक्नु भएन तपाईँ? बोली बन्द भयो क्या कमेन्ट देखेर तपाईँको?
बोल न बोल केही,
किन बोली बन्द हुनु र?
अनि त्यो भिडियोमा त अनि ऋतुजीको जोडी निकिसा त देखिएन फेरि,
तपाईँ अरू अरू नाम नजोड्नुहोस् न हाम्रो कुरा।
त्यही त हो नि।
तपाईँलाई किन जेलस भयो त?
जसलाई मलाई हुने होइन, नजोड्दा राम्रो। हामी दुई भानाको मात्रै कुरा जोड्दा हुन्छ के, दुई भाउना दाजुबहिनी।
तपाईँलाई ऋतुले कुट्नु भएको थियो अरे नि, के हो त्यो कुरो, त्यो घटना?
कहिले मैले कहिले
उसको हात चलाउने बानी हो, अब बच्चा हो उसले, मैले त बच्चा भन्छु, बहिनी हो, सानै हो उहाँ चाहिँ
होइन, ऋतुजीको चरित्र हत्या गर्नुभयो अरे तपाईँले हो?
गर्नुभएको छैन?
बहिनी होइन।
जे पाइदिएन नभन्नु
हात त उसले मलाई जहिले पनि यसो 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 त गराउने भइहाल्छ होइन, तर उसले चाहिँ त्यसरी मलाई हात हाल्ने, रिसाएर हात हाल्ने होइन, अब चाहिँ जिस्किने बानी छ क्या बहिनीको, अलि चुलबुले बानी नि छ। त्यही भएर अलि बहिनीलाई चाहिँ यो सुझाव चाहिँ मेरो के हो भने अलि धेरै जिस्कन हुन्न, ठिक्क ठिक्क जिस्काँदा केही फरक पर्दैन होइन।
पर्दैन।
त्यही हो,
तपाईँहरूको त भ्लग पनि एकदमै चर्चित भइरहेको हुन्छ जिम्बा ब्रोसँग, निकिसासँग होइन?
हजुर
कमेन्टहरू कतिको हेर्नुहुन्छ?
म चाहिँ कमेन्ट हेर्दैन।
किन?
किनकि पढ्नै आउँदैन।
तपाईँ त फेरि कहिले
के भन्ने आउँदैन?
पढ्नै आउँदैन अरे त तपाईँलाई।
किन पढ्नु आउँदैन मलाई कमेन्ट चाहिँ?
होइन, दाइले पोल खोलिदिनु भयो तपाईँको, के हो कुरो?
अँ थाहा छ खुबै, त्यत्तिकै मैले त्यस्तो लाग्दैन।
तपाईँले राखी बाँधेको दाइ होइन उहाँ?
होइन, त्यसो भने त्यो युट्युबको कमेन्ट पढ्नुहोस् त एउटा, तपाईँले आउँछ आउँदैन तपाईँको गीतको कमेन्ट?
म चाहिँ होइन, मेरो
जुन राम्रो छ त्यही पढ्नुपर्छ,
मलाई सबै पढ्न आउँछ।
जुन राम्रो कमेन्ट छ त्यही पढ्नुपर्छ, जुन प्रशंसा लायकको
ठिक छ, मैले
मेरो कहाँको कमेन्ट, भ्लगको कमेन्ट पढ्ने कि उस मेरो सुटिङ
छ।
खोइ किन लेखेको भने
भिडियोको?
युट्युबमा आइदिएको गीत
त्यो साउन्ड कम गर, साउन्ड कम।
होइन, यस्तै प्रसङ्ग आयो नि यहाँ।
तपाईँलाई पढ्न आउँदैन भन्ने कुरो आयो,
आज हामी विशुद्ध मनोरञ्जन मात्रै गर्छौँ है।
किन मलाई पढ्न आउँदैन?
ल पढ न पढ, सरै पढेर सुनाइदेऊ त ल। हजुर,
तिम्रो यो
कलौटे नेपालको एक मात्र मार्केट गरे कलौटे दाइ।
उसले त इङ्ग्लिसमै पढ्यो त अनि, इङ्ग्लिसमा आएको कमेन्ट पढिदियो अनि
स्वागतम बेलु बाजे।
अलि चर्केरै पढिदिनुहोस् न।
पढ्दैन मैले, किन पढ्नुपर्छ यो कुरा? मैले मिडियामा भन्नुपर्छ सबै कुराहरू।
होइन तपाईँ पढ्नुहोस्।
होइन, कमेन्ट भनेको के तपाईँलाई
नरिसाउनु।
कमेन्टलाई किन पढ्नु म?
प्राइभेट कमेन्ट आउने हो र सार्वजनिक दुनियाँले देखाएको कमेन्ट पढ्न के लाज मान्नु भएको छ?
किन लाज मानेर कमेन्ट पढ्नु चाहिँ म चाहिँ?
होइन, तपाईँले सिङ्गल मेसेज पनि नपढ्नु भनेर त कमेन्ट त दुनियाँ संसारले हेरेको छैन ऋतुजी।
मैले त पढ्नै जान्दिनँ, अब त्यो म सिधै भनिदिन्छु होइन।
तपाईँ पढ्ने बेला काँक्रो चोरेर हिँड्नुहुन्थ्यो
हो नि हो, त्यो त हो, म पढ्ने बेला काँक्रा चोरेकै हो, खाएकै हो।
चेरवाला भएको के भनेको छ? चेरवाला भएको भए बल्ल मिल्थ्यो अरे।
अब स्कुलमा
चेयरवाली
त्यही बेला हामीले टाउको फुटाउनु भएको तपाईँको त्यही भएर टाँका छ अगाडि।
त्यस्ता त्यस्ती कुरा भन्ने कुरा अलग हो। अब टाउको फुटाउनु त अहिले पनि के तोडफोड गर्न सकिन्छ, गर्नलाई टेन्सन होइन।
भनेपछि तेजेन्द्र दाईको लागि कमेन्ट चाहिँ भोइस म्यासेज गर्नु पर्यो होइन?
हजुर,
भोइस म्यासेज गऱ्यो भने चाहिँ बुझ्नुहुन्छ तपाईँ।
त्यही हो, म खासै त्यस्तो पढ्न जाने छैन, म ठुलो कुरा गर्दिनँ।
कति क्लास पढ्नु?
जानेछु भन्ने हो भने यहाँ तपाईँहरू खिल्ली उतार्न थाल्छ।
कति क्लाससम्म पढ्नु भएको तपाईँले? कति क्लाससम्म पढ्नु?
मैले पढेकै छैन कि।
एक क्लासमा
दाइ अनि यस्तो यस्तो हात हाले चाहिँ किन त?
कहाँ कहाँमा यस्तोमा कहाँ हालेछ र?
भिडियोमा
त्यो त हात हालेको होइन, यस्तो यस्तो गरेको देखेको हो क्या।
होइन भिडियो तपाईँ ऋतुजीलाई के गर्नु खोजेको थियो?
तपाईँहरू कस्तो गर्छ यार?
त्यो होइन, उहाँले चाहिँ मेरो यो टाटो हेर्नुभएको दाइले चाहिँ होइन, त्यस्तो नराम्रो नसोच्नु होला।
मैले अझ कपडा पनि अलि राम्रो अर्को छैन, यो माथिसम्म ढाक्ने भनेर भने अब खासमा बुझाइमा
अँ हो, त्यो भनेको दाइले चाहिँ
हेर्नमा ट्याटो तपाईँ ट्याटो
दर्शकले त्यो के बुझ्नुहुन्छ होइन, त्यसको लागि त मैले यो बहिनी यो पुरै ढाक्ने छैन, यो किन यति हाफ मात्रै ला भनेर भने अब खासमा नराम्रो भन्न खोजेँ होइन मैले।
हजुर
त्यसले त यो गीत अब चुप्पा चुप्पा छ होइन, तपाईँले पहिलोचोटि चुप्पा कहिले खानुभयो ल भन्नु त?
मैले त 14 वर्ष उमेरमै खाइसकेँ अब चुप्पा त पहिल्यै होइन। अहिले त अब यत्रो अब कहाँ अब 40तिर हान्न लागिसक्यो, अनि त्यसो गर्दाखेरि अब कहिले बनाउँछ
तर आज सक्नु भएन नि तपाईँले।
होइन। यस्तो सक्ने भन्दा पनि यो
होइन, यस्तो चुप्पा खाने दाँत माझेर आउनु, चुरोट नखानु, सास गर्न आउँछ क्या।
अब त्यति भएपछि ऋतुले चाहिँ चुप्पा खान दिन्छ।
दिँदिनँ नि, कहाँ दिनु
अनि
भोलिको सिन पनि फेरि त्यस्तै पर्ला।
नै। अब सिनमा चाहिँ अब दाँत माझेर आउनु भने के
चुरोट नै खानुहुन्छ तपाईँ?
यस्तो मैले मात्रै होइन, सबैले खान्छ नि त, नर्मल कुरा हो।
चुरोट खाए त धेरै कालो हुनुभएको त अनि
त्यही हो, बट मेरो जन्मै यस्तै हो।
हो नि त,
तपाईँलाई त मेकअप गर्ने बेला नि एकदम गाह्रो हो भन्ने कुरा आएको थियो,
निलो।
यस्तै पसिना धेरै आउने गाह्रो भयो।
कलर मिलेन नि दुईजनाको यो सुटिङमा कलर मिलेन अरे, बेसरी गाह्रो भयो मेकअप आर्टिस्टलाई।
अब कलर मिलेन नमिलेन भिडियो त तपाईँ हेर्नुहोस् न पहिला, भिडियोमा कस्तो देखिएको छ मलाई, जति कालो भन्छ नि।
उहाँलाई यस्तो भयो कि होइन, मान्छे उहाँ चाहिँ कालो हुनुहुन्छ नि त, कालो हुनुहुन्छ, सेतो मेकअप लगायो भने उहाँलाई चाहिँ कस्तो निलो देखिनुहुन्छ क्या, निलो।
जस्तो तपाईँहरूले अहिले चुप्पा चुप्पा भन्ने के गीत निकाल्नु भयो, यसो अर्थ के हो वास्तवमा? ताइनतुईको गीत भनेर कमेन्ट गरेका छन् कतिले।
अब गर्ने त गरिहाल्छ नि अब है।
समाजमा अराजकता मचाउनेको नि हसीमा हुन्छ, अझै पनि सुध्रिने होइन नि जोडी भनेर कमेन्ट गरेका छन्।
हामीले अझै खतरा गीत ल्याएर आउँदैछौँ, कस्तो कुरा गर्नुहुन्छ, यो त नर्मल हो यार।
अँ
अर्को भोलि फेरि दुईवटा सुट हुँदैछ, दुईवटा एकै दिन।
होइन, समाजबाट तपाईँहरूबाट के सिक्ने समाजले?
हामीले अब नचाहिँदो गरिरहेको छैन होइन, यो सबैले हेर्नु भएको छ, माया गर्नु भएको छ, दर्शकले माया गर्दै हुनुहुन्छ।
नै हामीले चाहिँ के गरेको छौँ र त्यस्तो हो? ल भन्नुहोस् त, मान्छेले कस्तो कस्तो गीत निकाल्छ केही
होइन,
अनि
हुँदैन होइन,
कमेन्टमा त्यस्ता कुरा आयो क्या, मैले भनेको होइन, कमेन्टको कुरा गरेँ मैले।
कमेन्टको पछि कमेन्ट त आइहाल्छ नि,
कमेन्ट नआयो भने त अनि के गर्ने हो र?
होइन, अनि तेजेन्द्रजी तपाईँ
त्यही त भनेको।
कमेन्ट खानाको लागि
जस्तो चर्चित कलाकारले ऋतुसँग चाहिँ किन खेल्नु भएको त? अरू पनि नायिका थियो होला,
अब यस्तो हुन्छ, नायिका त अब बन्नी बनिसक्यो नि, हामी नबन्नेलाई नि त बनाउनु पर्यो के रे भने होइन त।
तपाईँले ठुल्ठुलो नायिकाहरूसँग खेल्ने हो त,
मलाई चाहिँदैन ठुल्ठुला, मलाई मभन्दा साना भए राम्रो हुन्छ। नायिका मलाई ठुलो चाहियो।
तर जोडी सुहाएको छ त आफैले हेर्नु त।
ठुला नायिकाले हामीलाई ठुलो नायक ठुलो नायिकाहरूले हामी साना मान्छेहरूलाई कसले हेर्छ र? हामी चाहिँ सानो साना भएर हामी खेलेको हो।
पसिना पुछ्नु दाइ।
होइन, तपाईँ जम्मा 2 इन्चीको हो र सानो भनेको 7 फिटको मान्छे सानो हुन्छ
तपाईँ कस्तो हावा प्रश्न गर्नुहुन्छ है यत्रो मिडियाको अगाडि तपाईँ यार, लाज लाग्दैन तपाईँलाई?
होइन, तपाईँको गीत हिट बनाउँछ नि, गीत हिट बनाउँछ नि चुप्पा चुप्पा।
के दुई दुई त्यो त गीत त तपाईँको
ओइ चुप्पा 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 नभई हो, ए के अरे, अँ चुप्पा नभई हुन्न होइन,
चुप्पा होइन, चुम्मा चुम्मा हो।
ए अँ ओइ चुम्मा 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 नभई हुन्न के दाइ।
एकचोटि सिन सहित एकदम त्यो फिल सहित जाऊँ न दुईजनाले, कस्तो देखिँदो रहेछ क्या
मेरो चाहिने
होइन, भिडियोमा कसरी गर्नु भएको थियो त्यो त दर्शकहरूलाई
आज तपाईँहरू।
यसो
देखाइदिनु पऱ्यो नि त तपाईँहरूले।
अब त्यो यस्तो छ, अब यहाँ पनि फेरि त्यही भिडियो नै सुट गर्ने भए त गर्न मजा आउँथ्यो
भिडियो
होइन, सुटिङ
होइन।
त अनि के गरेर देख्नु भएको छ यत्रो क्यामेराले? भिडियो सुट त हो नि।
के भात खाइराख्यौँ त्यो हामीले यहाँ।
भात त्यही नखुवाएरै हो, भात खुवाउनु भएको त भइहाल्थ्यो।
ओके ल, 3 2 1 गो ल।
ल
तपाईँको शब्द गाउनु न।
के गर्ने भने यो शब्दै आएन कि मलाई, शब्द आउने भने मैले कति गाउने मान्छे हुँ यार।
होइन, फिल्डमा जाऊँ न, हामी गीत बजाइदिउँ मोबाइलबाट, फिल्डमा जाऊँ न एकचोटि। गीतको फिल्डमा कतिको
कि तेजेन्द्रजी फिल आउन थोरै चाहिन्छ
त्यो हुँदैन हुँदैन, त्यो हुँदैन हुँदैन, त्यो म फिल्डमा जान सक्दिनँ अहिले।
तपाईँ गीतको भावना डुब्न सक्नुहुन्छ कि हुँदैन भनेको?
उडी रिसाउनु भएको कि अनि फेरि झन् रिसाउनु भयो भने
होइन भाउजू त्यस्तो हुनुहुन्न, भाउजू बुझ्नुहुन्छ, भाउजूले, भाउजू त्यस्तो हुनुहुन्न, भाउजूलाई मैले पनि भेटेको छु, त्यस्तो हुनुहुन्न भाउजू चाहिँ।
होइन त्यस्तो छैन, म जिस्केर भने हो, त्यति त त्यतिसम्म त भन्नुपर्छ। उहाँहरू नै जानुभएको थियो मलाई कुरा गर्नलाई, बहिनीहरू नै मलाई यो म्युजिक भिडियोमा चाहिँ
अस्ति कुरा
ए भनेपछि
बहिनीहरू अनि हाम्रो जीवन सरले चाहिँ गएर आजै आज भोलि गर्ने भन्दाखेरि म आतुरी भयो। अनि मेरो चाहिँ जे होस् अलि ठुलो लगानीमा, अलि धेरै लगानीमा म्युजिक भिडियो भएको भनेको धेरै खेलेँ यत्रो, अनि यही भिडियोमा अलि धेरै लगानी भयो।
तपाईँले त 1 लाख लिनु भयो अरे भन्ने सुनिरहेको थिएँ,
1 लाखको कुरै नगर्नु, यहाँ दामको कुरा नगर्नु न हजुर।
के फ्रीमा खेलिदिनु भयो र?
अब फ्रीमा त अब अहिले समयमा को पो खेल्छ र, हामीलाई कसले के गर्ने हो र होइन। आफूले काम गरेको पारिश्रमिक त लिनै पर्छ, अब थोरै धेरै ल्याइन्छ जे होस्, अब बिना पैसा त कोही पनि खेल्नेवाला छँदै छैन। अब मलाई त थाहा छैन, खुलाउनै मिल्दैन,
कति पैसा लिएर खेल्नुभयो खुलाइदिनु नि त तेजेन्द्रजी।
मिल्दैन मिल्दैन यस्तो कुरा आएर मिडियामा भन्नु हुँदैन,
मिल्दैन त, तपाईँले लिएको पारिश्रमिक खुलाउन नमिल्ने भन्ने
मिल्दैन। तपाईँलाई अनि मैले यो गरेँ त्यो गरेँ सबै सिका भन्नुपर्छ भने कस्तो कुरा गर्नुहुन्छ यार
सबै कुरा भन्नुपर्छ र मिडियामा आएर।
होइन होइन
होइन, त्यो त अराउन्ड हुन्छ नि।
तपाईँ, कस्तो हावा हावा कुरा गर्नुहुन्छ।
होइन होइन,
अनि मैले भर्खर के खाएर आएँ त्यो पनि भन्नुपर्ने तपाईँलाई?
होइन होइन होइन,
50,000 लिनुभयो।
अनि म कतिचोटि टोयलेट गएँ, बाथरुम गएँ, त्यो नि भन्नुपर्ने तपाईँलाई? कस्तो कुरा गर्नुहुन्छ यार, कस्तो कुरा
कलाकार भएपछि भन्नु पऱ्यो नि, दाइले भएको छ कि
तपाईँ
गर्नुहुन्छ यार तपाईँ यार,
भनेर।
सार्वजनिक व्यक्तित्व होइन, तपाईँ सार्वजनिक व्यक्ति भइसकेपछि तपाईँले खुलाउनु पर्छ।
कस्तो कुरा गर्नुहुन्छ यार तपाईँहरू?
खुलाउनु हुँदैन
हुँदैन त्यस्तो।
यो भिडियो हेर्ने अरू पनि त दर्शकहरू तपाईँलाई भिडियो खेलाउन कति लिएला तेजेन्द्रले भनेर मनमा हुनसक्छ, काम लाउन
त्यहाँ
70,000 हो,
होला।
होइन, तपाईँले माया दिनुभयो भने त मलाई त माया गरेर 1 करोडै दिए पनि नाइ भन्दिनँ कि। कस्तो कुरा गर्नुहुन्छ यार?
70,000 लिनुभयो तपाईँले।
होइन, मैले कति पनि ल्याएको छैन।
ऋतुजी तपाईँले कति लिनुभयो?
ए तपाईँ करोड
भन्दिनँ यस्तो कुराहरू।
कति ल्यायो तिमीले?
खुलाइदिनुहोस् न, कि फ्रीमा गरिदिनु भयो आफ्नै साथीहरूको भनेर।
तिमीले कतिमा ल्याऊ?
म किन भन्नु यति यति लाग्यो भनेर भन्दिनँ म चाहिँ।
कतिमा खेल्यौ तिमी?
होइन, त्यो तपाईँको गाडी खै, गाडीको कुरा गर्नुहोस् त, तपाईँ गाडी खै
मलाई भन न।
छ्याइ
अब गाडीको र साडीको कुरा गर्नु हुँदैन भाइ। साडी कतिखेर फुस्किन्छ अनि गाडी कतिखेर फुस्किन्छ थाहा हुँदैन। हेर्नुहोस्,
गुर्किन्छ।
भने तपाईँले चाहिँ समाजलाई चाहिँ नराम्रो सन्देश पनि दिन चाहियो।
समाजमा म त्यस्तो नराम्रो तपाईँले जस्तो सोध्नुहुन्छ त्यस्तै बोल्ने हो भने त त्यो हुन्थ्यो।
होइन, तपाईँ म गाडीको साहु भनेर हिँड्नु भएन पोहोरसम्म,
अब म त्यो गाडी दोरीको साउ अहिले पनि हो त, के तपाईँलाई सबै देखाउनु पर्छ भने?
होइन मुखले मात्रै साहु हुने भए त तपाईँले भन्नुहुन्छ होला अरू पनि साहु।
अब तपाईँलाई अनि म हो भने तपाईँ आउनु न दिनदिनै मेरा काम गर्न आउनु, म्यानेजर राखिदिउँला, के गफ गर्नु भएको?
होइन, कहाँ छ तपाईँको दोरी, कहाँ छ भन्नुहोस् त, कहाँ काम गर्नुहुन्छ तपाईँले?
तपाईँ आउनु ल, आउनुहोस् कोटेश्वरमा आउनुहोस्, रानीमहल दोरी कहाँ हो भनेर सोध्नुहोस्, त्यहाँ आउनुहोस् तेजेन्द्रको दोरीमा, अनि तपाईँलाई म नोकर राख्छु।
त्यहाँ तेजेन्द्र त गेट पाल्यो भन्छ त्यहाँको साहुले त।
ल, कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई म पालेर, तपाईँको त यार सेम देखिन्छ यार, पालेर राख्न
होइन, त्यहाँको साहुले त्यही भन्छ, तेजेन्द्र त यसो हल्लिन आउने गेट पाल्यो,
यतिकालाई त बन्सर ठिक छ
हाम्रो दोरी बिजेत गर भन्छन् उहाँहरूले।
होइन। तपाईँ आयो भने त झन् बेजेत होला। अब म भनेको दोरीमा त्यति माया गर्नुहुन्छ, यस्तो मजाको कुरा भइहाल्छ होइन। तर
होइन, मजाको होइन, तपाईँबाट समाजले के सिक्ने क्या त्यो भनिदिनुहोस् न।
समाजले मबाट अलि राम्रो राम्रो काम गर्न सिक्ने, नराम्रो काम गर्न नजान्ने होइन, राम्रो काम गर्न पर्यो, त्यो सिक्न पर्यो कि मेरो भनाइ।
होइन, समाज भड्काउने, अराजकता गर्ने, नचाहिने कुरा गर्ने त्यो राम्रो कुरा हो।
अहिले नेपालमा कहाँ छ र समाज? समाज नेपाल त छैन, समाजको कुरा त्यस्तो स्थिति भइसक्यो देश।
होइन, तपाईँ के अहिले भारतमा हुनुहुन्छ त्यसो भने?
तपाईँ हावा हावा कुरा गर्दै हुनुहुन्छ यार। समाज के हो? समाज कहाँ छ? देख्नु भएको छ कहीँ समाज?
तपाईँ नेपालमा भएर नेपालमा होइन भन्ने,
होइन, समाजमा नबसी तपाईँ कहाँ बस्नु भएको छ त?
मेरो यो गीतको विषयबाट ल्याएर तपाईँ राजनीतिलाई हान्न
अँ भनेको यार
होइन, मैले राजनीति हान्न खोजेको होइन, तपाईँले समाजमा अराजकता भित्राउनु भयो, समाज भड्काउने काम गर्नुभयो।
धप्पो हान्न नखोज्नुहोस्। हेर्नुहोस्, त्यो अराजकता भित्र चाहिँ सबैजनाले हाम्रो गीत हेरिदिनु होला भन्छु कि अराजकताभित्र हाम्रो चाहिँ जीवन केसी अफिसियल युट्युब च्यानलमा आएको छ, त्यहाँ गएर हेर्ने।
कहाँ गएर हेर्ने तपाईँको गीत?
अनि ऋतु त अमेरिका जाने कुरा थियो त, के भइरहेछ?
जाम लाने बिस्तारै
पहिला बोयफ्रेन्ड, अहिले फेरि दाइ बहिनी हुन थाल्नु भएछ त।
होइन, कोही जापान जाने, कोही अस्ट्रेलिया जाने,
दाइबाट चाहिँ सुरु हुने हो त। अनि अब चाहिँ पहिले चाहिँ अब गर्लफ्रेन्ड थियो, अब चाहिँ दाइ बहिनीबाटै सुरु हुने अगाडि बढ्ने हो।
पहिला गर्लफ्रेन्ड तपाईँ? ए
अँ होइन, त्यतिकै जिस्केर भन्नुहुन्छ बहिनी, त्यस्तो होइन।
ए
होइन, त्यो चाहिँ जापान जाँदै तपाईँ अस्ट्रेलिया जाँदै के हो राज?
अमेरिका।
अमेरिका जाने राज।
अमेरिका
को
टिकटकको कुरो मिल्यो।
तर तपाईँ जापान जाँदै हुनुहुन्छ अरे,
टिकटकको अँ त ज्वाइँ मात्रै हुनुहुन्छ त?
ऋतु अमेरिका जान लाग्यो हो? मलाई ए त्यो पहेँलो टालो बान्नेवाला,
ऋतु अनि त्यो टिकटकको कुरा मिल्यो?
त्यो त पहेँलो टालो त हाम्रो पशुपतिमा बस्ने जोगीहरूले बान्छ नि त होइन र?
कुरो अँ मिलिसक्यो।
मिलिसक्यो।
तपाईँ टिकटकमा एकदम कराउनुहुन्छ नि एकदम तुच्छ शब्दहरू, के हो त्यो?
अहिले चाहिँ किन मलाई आएर गाली गर्ने?
होइन, सामाजिक सञ्जालको त्यो दुरुपयोग गर्न पाइन्छ त्यसरी?
तिनीहरूले मलाई के न के
तपाईँले एन्सर दिनै सक्नुहुन्न, समाजमा खालि अराजकता भित्राउने अनावश्यक बोलेको छ।
अराजक होइन कि तिनीहरू मलाई गाली गर्नु भने मैले चाहिँ गाली गर्ने हुन्छ?
होइन, तपाईँले त बोलेको शब्द बाबुआमासँग बसेर हेर्न सक्नुहुन्छ?
धेरै नबोल फेरि मुख फुराइ
यो
होइन, मुख पुरानो होइन त बाबुआमासँग बसेर हेर्न सक्नुहुन्छ? के सिक्ने समाजले?
दिमाग खराब पारा नसुन गर्ने फेरि मेरो
ए आवेशमा नआउनु, आउनु हुँदैन, यत्रो अगाडि क्यामेरा अगाडि त्यस्तो आवेशमा
जे मन लाग्यो त्यही बोलेको छ, अनावश्यक गरेको छ, के गरेको छ?
होइन होइन, तपाईँ यति एकदम अराजक हुनुभयो, म सोध्छु है।
आउनुहुन्न।
अराजक।
होइन, अराजक होइन, उहाँहरूले देखाउनु भयो नि त टिकटकमा छाडा बोल्नुभयो, त्यसरी बोल्न पाइन्छ?
छाडा मैले बोलेको छु र सारा दुनियाँ बोल्छ छाडा। दिमाग खराब नगर्नु फेरि
ए
होइन, तपाईँ अन्तर्वार्ता हुनुहुन्छ नि, त्यो चाहिँ क्यामेराले खिचिरहेको छ, विचार गर्नु नि फेरि बन्दबाट क्यामेरा।
खिचे के भयो त अनि?
अब त सुन्नु न, अब त दुनियाँ मान्छे बौलाएर हिँड्यो भन्दैमा तपाईँ पनि बौलाएर हिँड्ने?
छाडा दुनियाँले बोल्छ सारा, मैले पनि बोलेको छु। अनि मेरो लाइनमा आएर किन मलाई मुख छान त अनि? मेरो लाइनमा आएर सोध्ने
होइन, तपाईँ साइबर क्राइम जानुहोस्, कानुनी प्रक्रिया छ नि त्यसरी।
किन चाहिँ तपाईँले त्यस्तो लुगा लाएर टिकटकमा बस्नुभयो मुख छान्न हुने गरी? तपाईँ अलिक राम्रो लुगा लाएर बस्नु सक्ने भएर
कुन कुन के म नाङ्गै बसेको छु र के एकदम लाइभमा?
होइन, तपाईँलाई गाली गरे, अनावश्यक कमेन्ट गरे भने सम्बन्धित
तपाईँ हेरिनसक्नु पऱ्यो बस्नुहुन्छ।
धेरै त्यस्तो नबोल,
निकाय छ, कानुनी प्रक्रिया छ, साइबर जानु न तपाईँ। समाज भड्काउन पाइन्छ त्यस्तो बोलेर?
समाज मैले कहाँ भड्काएँ? तपाईँ त यहाँ नभड्काउनै आएर फेरि तपाईँ जानु
मैले भड्काएको छैन, तर तपाईँले
यहाँ आएन।
काम छैन तपाईँको।
भड्काउनु भयो नि।
तपाईँले कानुनी माध्यम
देपादे
बहिनीलाई आवेशमा आउनु नगराउनुहोस् त तपाईँहरू।
होइन, त्यो चाहिँ अहिले साइबर जानुहुन्छ केही समस्या पऱ्यो भने तपाईँ पनि त सिक्नु न।
तपाईँले लगाएको लुगाको अनुसारले गर्दा नेपालमा बलात्कार बढिरहेको छ भन्ने आयो अहिले समाजमा।
कुन लुगाको बलात्कार
ओ हावा कुरा नगरौँ न बिचरा यार, दाजुबहिनी बसिरहेको छाडा छाडा प्रश्न गर्दैन यार साथीहरू यार, यस्तो नगरौँ न यार बिचरा।
छाड
अनि
ऋतुलाई अहिले सिरियस नगराउनु है, मैले भनेको छु।
सुन्नु न, यो चुप्पा चुप्पाको कुरा हुँदा तपाईँको चाहिँ होइन 14 वर्षको उमेरको अनुभव भयो। ऋतु चाहिँ कति के हो ऋतु अनुभव छ?
तपाईँले पहिलोपल्ट कहिले चुप्पा गर्नुभयो?
ल
एक वर्षमा हुँदाखेरि, एक वर्ष हुँदाखेरि गरेको नि।
कोसँग
आमाले
हो,
मम्मीसँग
होइन प्रेमीसँग भने, प्रेमीसँग
गुड।
प्रेमीसँग गर्नु
कहाँको प्रेमी? तपाईँ बिचमा प्रेमी कुरा नगर्नु नि यार।
तपाईँहरू जोडी हुनुहुन्छ नि, म्युजिक भिडियोको जोडी होइन दुईजना?
तपाईँले ल तपाईँले कति वर्षमा गर्नुभयो ल भन्नु चुप्पा, ल
हो,
होइन मेरो कुरो होइन, तपाईँहरू म्युजिक भिडियोको जोडी हो कि दुईजना?
भन्नु त म्युजिक भिडियो।
अहिले रिलको जोडी,
अनि राम्रो कुरा सोध्नु न, के सोधे त कति वर्षमा गर्यो?
रिलको चाहिँ जोडी हो, हामी चाहिँ दाजुबहिनी हो वास्तवमा होइन।
रिलको जोडी हो नि तपाईँहरू अहिले।
उहाँको प्रेमी नै अमेरिकामा हुनुहुन्छ भने।
ए
त्यो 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 पहेँलो टालो बाँधेर मुखा आएको बोल्नेवाला होला नि ज्वाइँ साहब हो। त्यस्तासित सङ्गत नगर है, मैले नि भनिदिन्छु यो त हो यार। रफ बोलेर यार मलाई लाज लाएर लाइभ हेर्दाखेरि
जात छ यार, प्रेमी
यहाँ आऊ क्या आऊ होइन, जिस्क्या हो, आऊ क्या आऊ, आऊ न आऊ बस, नफाला नफाला न, यहाँ आऊ, यहाँ आऊ न, यहाँ आऊ।
माइक नफाल।
तपाईँ दिनुमा आउँदिनु भयो।
अब उता रिसाउन बनाइहालेँ। अब साथीहरू यस्तो नगरिदिनु न यार,
तपाईँहरू यस्तो अलिकति
राम्रो हुन्छ त, राम्रो भएको।
नगरिदिनु क्या यार, भन्नुहुन्न सबै कुरा।
तपाईँले त ज्वाइँको कुरा नगर्नु नि त, बुढाहरू त राम्रो।
अब मलाई के थाहा त अनि त्यही भने त मैले जे देखेँ त्यही नाम थाहा हुनु परेन मलाई।
कहाँ पहेँलो फेटा होइन।
हो त, पहेँलो कुर्तो बाँधेर बस्ने गुरु बनेर बसेको थियो त अनि।
यसो पहेँलो फिता चाहिँ काटिदिनु क्या?
तिनी काटिदिनु है नराम्रो।
होइन पहेँलो फिता चाहिँ त अलि बढी भयो क्या।
अहिले फ्रेम मिल्दैन, त्यहाँ बस्न सक्दैछ भइहाल्यो त, फेरि अहिले त्यो नराम्रो
ल खै अनि गायकहरूको नाम गायिकाहरूको नाम त सबै भन्नु।
तपाईँ यहाँ बसेर सोध्नु न, किन उठी उठी सोधे अनि?
तपाईँ सोध्नु के यस्तो के सोधेर त भने त्यो सोध्ने हो त मिले
अलिअलि हुन्छ।
किन ताने? किन ताने?
क्यामेरा
किन ताने? किन ताने? हेर गर्मी भयो
बस त
लाज गर्नुभयो क्या,
यो भ्याम क्या भ्याम
ऋतु, त्यहाँ बस, यो सकाइदिउँ क्या, यो फेरि अहिले मजा आउँदैन।
उठ्याएर जस्तो भयो क्या मलाई यहाँ।
लगे सकाइदिउ न।
त्यहाँ बस।
अब त्यस्तो हुँदैन, यहाँ आउनु पर्न जिस्क्यो भने त्यहाँ हाल्दैनन् क्या साथीहरूले, हाल्दैनन्, त्यो चाहिँ नहाल्नु।
रमाइलो के तपाईँ ज्वाइँलाई त्यसो नभन्नु है, ज्वाइँलाई त्यसो नभन्नु है बुढा।
म ज्वाइँ स्वाइँ कोही पनि चिने छैन अहिलेसम्म, उसको बिहै भएको छैन।
को ज्वाइँ यार, ज्वाइँ नभन्नु न, रिस नाम नलिने
अनि म ज्वाइँ स्वाइँ चिन्दिनँ कोही पनि,
ल त ज्वाइँको कुरा नगरौँ है, ज्वाइँको कुरा नगरौँ।
त्यही भएर नचिन्ने भएरै त भने हो त मैले। अनि पहेँलो टालो सालो बान्ने भने नत्र त भन्ने थिएन नि।
यिनी हान्ने यो गायक गायिकाको लय शब्द कसले गरेको त्यो सम्झ्यौ।
हो, त्यो कुरा सोध्नु नि त। अनि
त्यति हो,
ल जाउँ ल।
कति गर्नु
ल त्यही इन गरिदिउँ।
त्यो चाहिँ गीत कसरी हेर्न सकिन्छ, के हो गीतको बारेमा थोरै भनिदिनुहोस्। अब गायक गायिका को हो, के हो, लय शब्द कसको हो?
गीत चाहिँ एकदम हेर्न सकिन्छ, मोबाइलमा ट्याक्क आउँछ, हाँस्नुहुन्छ फेरि फेरि हाँस्ने फेरि भन्दै मोबाइलमा आउँछ, जीवन केसी अफिसियल युट्युब च्यानलमा आउँछ। मोबाइलमा ट्याक्क गएर त्यहाँ जीवन केसी युट्युब च्यानलमा गएर हेर्नु होला। हाम्रो जीवन केसी सरकै सर्जक उहाँ चाहिँ सबै हो, सबै शब्द सङ्गीत सबै उहाँकै हो, उहाँले गाउनु भएको छ, जीवन सरले नै गाउनु भएको छ। अनि जीवन केसी युट्युब च्यानलबाटै आएको छ।
तपाईँलाई गायकको आवाज कस्तो लाग्यो?
गायकको आवाज त अब खासै राम्रो त होइन, तर चाहिँ मलाई राम्रो लाग्यो, म आफ्नै अब खेलेको हो।
तपाईँ आफैले गाउनु पर्छ नि, नराम्रो लागेको भए।
अब मलाई थाहै थिएन यो गीतमा खेल्छु भन्ने, म एकदम
कोइलीको जस्तो स्वर छ नि तपाईँको।
कोइलीको जस्तो त छैन, अलि ठिकै ठिकै हो, त्यति छैन।
स्वर नभए नि मान्छे हुनुहुन्छ।
ल सोध्नु गर्नु।
जे होस् खुइलीजीले पनि गाउनु भएको छ, कलाकार लेडिज चाहिँ हाम्रो होइन।
हुन्छ, अब अन्तिममा गीत सुन्दै हामी बिदा हुन्छौँ।
मैले सोधिनँ कुराहरू जान्छ।
एकदम राम्रो गीत आएको छ, शुभकामना तपाईँहरूलाई।
एकदम धेरै धेरै धन्यवाद छ। नराम्रो कमेन्टहरू गर्नको लागि छेकिदिनु होला तपाईँहरूले, टाइटल मिलाएर लेखिदिनु होला भन्दै अहिलेलाई छुट्टिनु।
Thank you.
Thank you, धेरै धेरै धन्यवाद।
Thank you. ल यस्तो गाडी आउँछ।